हामीलाई यो बिआरआईले नयाँ विकल्प दियो। कस्तो विकल्प दियो भन्दाखेरि अब हामीलाई ऋण खोज्ने बेलामा शर्त लिएर आयो भने आइएमएफले यस्तो शर्त भन्यो, त्यो शर्त हामी आइएमएफलाई पनि हामीले चीनबाट यस्तो पाइरहेछौँ, त्यसकारण तँलाई यो पनि दिए भन्न पाइने भयो। अब साहुहरूले चाहिँ विकल्प खोजे भनेपछि हाम्रो मुठीबाट यस्ता मुलुकहरू जान्छन् भनेपछि यो बिआरआईबारे विभिन्न किसिमका भ्रमहरू फैलाइदिए। त्यही भ्रमको जालोमा हामी फसेर 2017मा सम्झौता गरे पनि खास गरी कनेक्टिभिटीसँग सम्बन्धित मेजर प्रोजेक्टहरूमा हाम्रो लगानी आएन। चीनसँग चाहिँ सब्सटान्सियल यिनीहरूको आर्थिक लेनदेन भयो भने चाहिँ हाम्रो मुठीबाट जान्छन् भन्ने डर भएपछि उनीहरूले त्यहाँ विभिन्न किसिमका चलखेलहरू हाम्रो सत्ताभित्र, राज्य सत्ताभित्र भए। हामी नेगोसिएसनमा अनि लिङ्गरिङ गर्दै गर्दै गयौँ। चीनलाई हुन्छ यो त राम्रो छ भन्ने, त्यहाँ नराम्रो भन्ने विषय केही छैन। यो के गर्ने कि नगर्ने भन्दा नराम्रो भन्ने विषय केही छैन, हामीलाई चाहिएकै विषय छ। तर सम्झौता गर्ने बेलामा हुन्छ हुन्छ भन्ने हामी धकेल्ने गर्दै गयौँ। यो ऋणको जालो भनेर अघि साथीहरूले भनिसक्नुभयो, यो अनावश्यक भाष्य बनाइदिएछ कहाँ कहाँ। यो त फ्रेमवर्क एग्रिमेन्ट हो, यहाँ न त्यसको ऋणको ब्याजको कुरा छ, न उसले लाद्ने कुरा छ, न केही छ। म तपाईँहरूलाई त्यसमा के छ भनेर दुईटा मुलुकहरूले अहिलेसम्म सार्वजनिक गरेका छैनन्। साथीहरू भन्नुहुन्छ हाइवे बनाऊँ 2 लेनको 3 लेनको, रेल खर्चिलो हुन्छ, चीनबाट आउने रेल खर्चिलो हुन्छ हो, तर त्यसले नेपाललाई साँच्चीकै सोभरेन बनाउँछ। अब सोभरेन बनाउने शर्तमा त्यहाँबाट आउने हाम्रो चाहिँ रेलवेले हाम्रो इन्टरनेसनल कनेक्टिभिटी, अहिले चीनबाट वर्षमा दसौँ हजार रेलहरू युरोप पुग्छ। समस्या नभएको होइन, बिआरआई लगानीमा समस्या नभएको होइन, समस्या नभएको संसारमा कुनै मुलुक हुँदैन, कुनै प्रोजेक्ट हुँदैन। बिआरआई सम्झौता हामीले कसले गर्यो, कुन दलले गर्यो, कुन राजनैतिक दलले, कुन कालखण्डमा कसरी गर्यो भन्ने बारेमा तपाईँहरूलाई धेरैलाई थाहा पनि होला, थाहा नभएको भए म त्यो सूचना सेयर गर्न चाहन्छु। बेल्ट एन्ड रोड इनिसिएटिभ्स भन्ने यो अघि खगेन्द्र प्रसाईजीले भनिसक्नुभयो यो के हो भनेर। त्यसको प्रस्ताव चाहिँ चीनले 2013मा गरिसकेपछि 2015मा एउटा डकुमेन्ट सार्वजनिक गरेको थियो। त्यो डकुमेन्टले यो बिआरआई के हो, यो कसरी अगाडि बढाउने, यो कुन सिद्धान्तमा बसेर अगाडि बढाउने, अनि यसको उद्देश्यहरू के के हुन् भन्ने बारेमा, यसले के चाहन्छ भन्ने बारेमा त्यहाँको चिनिया सरकारले एउटा दस्तावेज सार्वजनिक गरेको थियो। त्यसको समग्रतामा के थियो भन्दाखेरि यो पञ्चशीलको सिद्धान्तमै आधारित रहेर, अहस्तक्षेपको सिद्धान्तमा आधारित रहेर अनि यो दुवै मुलुकहरूको साझा स्वार्थ र हितका विषयहरूलाई अगाडि बढाउने अनि विन विन कोअपरेसन त्यसमा खास गरी बढी जोड दिएको, अनि संयुक्त राष्ट्रसङ्घको सिद्धान्तमा आधारित रहेर सहयोगहरूलाई अगाडि बढाउने र दिगो विकासका कुराहरूलाई अगाडि बढाउने र त्यो सबै कुराहरू गर्नका लागि चाहिँ सबभन्दा धेरै जोड दिएको कुरा चाहिँ कनेक्टिभिटीमा थियो। त्यो कनेक्टिभिटीमा जोड दिइरहँदाखेरि चाहिँ विश्व अवस्था कस्तो थियो भन्दाखेरि यो अमेरिकी अथवा पश्चिमी राष्ट्रहरूले नै गरेको अध्ययनबाट कस्तो देखिरहेको थियो भने यो विश्वको पूर्वाधारमा खास गरी अहिले चाहिँ पूर्वाधारमा लगानी गर्ने मुलुकहरू दोस्रो विश्वयुद्धपछि अमेरिका, युरोप, जापान जस्ता मुलुकहरू र तिनीहरूले खडा गरेका विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैङ्क, तिनीहरूले पूर्वाधारमा लगानी गरेका हुन्। हामी कहाँ पनि तिनीहरूले लगानी गरेका हुन्। अहिले हाम्रो लगानीको झन्डै 88% जति चाहिँ विश्व बैङ्क का अन्तर्गतका सङ्घ संस्थाहरू र पश्चिमी मुलुकका वित्तीय निकायहरूबाट हामीले लिइरहेछौँ। गएको 70 वर्षमा हामीहरूले उनीहरूसँगबाट लिइरहेछौँ र त्यसको अधिकांश हिस्सा चाहिँ लोन हो, ऋण हो। हामीले अनुदान पनि लिइरहेछौँ, त्यो अनुदान घट्दै गइरहेछ। यहाँ पूर्ववक्ता एकजना मित्रले चाहिँ अनुदान बढाउँदै आइरहेछ भन्नुभयो, त्यो एकदम गलत हो। त्यो अहिले संसारभरि नै अनुदान एकदमै घट्दै गइरहेछ, घट्दै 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 गएर हामीले यो वर्ष 17 खर्बको बजेट पेस गरेको नेपालले, त्यसमा चाहिँ हामीले अनुदान कति आउला भनेर अनुमान गरेको चाहिँ 49 अर्ब रुपियाँ मात्रै हो, 2% जम्मा। अहिले हामीले 2.56% जति मात्रै अनुदान आउँछ भनेर हामीले अनुमान गरेका हो। त्यसकारण अनुदान रकम संसारभरिबाट घट्दै गइरहेछ। हामीले बहुराष्ट्रिय निगमहरूबाट र पश्चिमी दाता भनिएका राष्ट्रहरूबाट ऋण र अनुदानहरू लिँदै गऱ्यौँ हाम्रो विकासको लागि। र हाम्रो आफ्नै अवस्था कस्तो छ त भन्दाखेरि पनि अहिले 17 खर्बको बजेट बनाएको मध्ये 4 खर्ब झन्डै 50 अर्ब जति रुपियाँ चाहिँ हामीले ऋण लिँदैछौँ। त्यो ऋण लिएर हामीले बजेट चलाउने हो। अघिल्लो वर्ष पनि त्यस्तै हो, त्योभन्दा अघिल्लो वर्ष पनि त्यस्तै हो। अहिले यो हामी चाहिँ त्यो ऋण लिने क्रम चाहिँ यसरी बढिरहेछ। झन्डै हाम्रो एक चौथाइभन्दा बढी रकम हामीले ऋण लिइरहेछौँ।
अब यही बेलामा चाहिँ एउटा भाष्य के बनाइदिएछ भन्दाखेरि ऋण होइन अनुदान हो भनेपछि त्यसले चाहिँ अब हाम्रो सर्टेन मित्र राष्ट्रसँग तपाईसँग हामी ऋण चाहिँ होइन, तपाईसँगबाट हामी अनुदान मात्रै लिने हो, ऋण लिने हाम्रो साउ चाहिँ अर्कै छन्, हामीले अर्कैसँग लिन्छौँ, किनभने उहाँहरूले हामीलाई ऋण थोपारिरहनु भएको छ, उहाँहरूका यस्ता शर्तहरू हामीले मानिरहेछौँ जुन शर्तले गर्दा हामी चाहिँ 70 वर्षदेखि ऋण लिएको लेको लेकै ऋणको लेकै ऋणको भासमा डुबिनै सक्न थाल्यौँ। अझै पनि यस्ता शर्तहरू छन् जुन शर्त हाम्रो सार्वभौम सत्तामाथि हामीले चाहिँ सम्झौता गरिरहेछौँ। हामीले यस्ता ऋणका शर्तहरू मान्यौँ, त्यो शर्तले गर्दा हाम्रा आर्थिक नीतिहरू यस्तो बाटोमा पुगे जसले गर्दाखेरि हाम्रो आर्थिक अवस्था धराशायी भयो। त्यसको मलाई तपाईँलाई एउटा मात्रै उदाहरण भन्छु। सन् 1990 मा आइसकेपछि हामीले चाहिँ यो मलमा अनुदान दिन्थ्यौँ। अब विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषहरू के भन्न आयो भने यो ऋणको यो अनुदान बन्द गरिनस् भने तँलाई हामीले सहयोग दिँदैन, यो मलमा अनुदान बन्द गरिदियो। उनीहरूको तर्क के भने अब धेरै जमिन हुनेले चाहिँ धेरै मल लिएर जान्छ, त्यसकारण त्यसले धेरै हिस्सा पाउने भयो, अनि कम जमिन हुनेले चाहिँ कम मल लिएर जान्छ, त्यसले चाहिँ कम अनुदान हुने भयो, त्यसकारण यो अनुदान झिक, यो चाहिँ गरिबमुखी छैन, उनीहरूले दिएको तर्क भयो। के त किन गरेको त भन्दाखेरि हामीले हाम्रो जस्तो मुलुकहरूमा राम्रोसँग अन्न उत्पादन गऱ्यौँ भने फ्रान्सको गहुँ र मकै कसले किनिदिने, अस्ट्रेलियाको तोरी कसले किन्ने, हामीले किन्ने त हो नि। उनीहरूको उद्देश्य त्यो थियो, हामी कहाँ उत्पादन बढ्दै गयो भने हाम्रो उत्पादन सस्तो छ, त्यसकारण हाम्रो उत्पादनलाई जियोपार्डाइज गर्नका लागि शर्त लिएर आए के भने यो त धनीलाई फाइदा हुने हो भनेर। भयो के भने 1990 मा हामी खाद्यान्नमा आत्मनिर्भर निर्यात गर्ने अवस्थामा थियौँ। बिस्तारै हामी चाहिँ खाद्यान्नमा परनिर्भरता बढ्दै बढ्दै गएर अहिले हाम्रो भान्साको सबै कुराहरू हामी चाहिँ आयात गर्छौँ र त्यो व्यवस्था चाहिँ 2011 मा आएपछि उल्टाएको हामीले 90बाट 11सम्म उल्टाएर फेरि होइन यो चाहिँ मलमा अनुदान दिनुपर्ने रहेछ। त्यो फेरि मलमा अनुदान हामीले नदिएको संसारभरि अरू मुलुकले दिइरहेछन् कि भारतमा, चिनमा, अब हाम्रो प्रतिस्पर्धी मुलुक सबैले दिइरहेछन्। अब उनीहरूले दिएकोमा चाहिँ केही भएन, हामीले दिन किन पाएनौँ भन्दा हाम्रा बहुराष्ट्रिय निगमहरूले हामीलाई त्यस्ता शर्त राखे, हामी त्यही शर्तमा ऋण लिइरहेछौँ। अब हामीलाई यो बिआरआईले नयाँ विकल्प दियो। कस्तो विकल्प दियो भन्दाखेरि अब हामीलाई ऋण खोज्ने बेलामा शर्त लिएर आयो भने आइएमएफले यस्तो शर्त भन्यो, त्यो शर्त हामी मान्दैनौँ, त्यो शर्त बिना हामीलाई पनि ऋणले भनेर हामी भन्न पाउने भयौँ। अब हामीलाई चाहिँ होइन तैँले यतिमा दिएर रहेछस् हामीलाई योमा ले भन्न पाइने भयो। त्यही आइएमएफलाई पनि हामीले चिनबाट यस्तो पाइरहेछौँ, त्यसकारण तँलाई यो पनि दिए भन्न पाइने भयो। अब साहुहरूले चाहिँ विकल्प खोजे भनेपछि हाम्रो मुठीबाट यस्ता मुलुकहरू जान्छन् भनेपछि यो बिआरआईबारे विभिन्न किसिमका भ्रमहरू फैलाइदिए, त्यही भ्रमको जालोमा हामी फसेर 2017 मा सम्झौता गरे पनि खास गरी कनेक्टिभिटीसँग सम्बन्धित मेजर प्रोजेक्टहरूमा हाम्रो लगानी आएन। यो सम्झौता कसरी सुरु भयो भन्दा 2015 मा उनीहरूले जुन डकुमेन्ट सार्वजनिक गरे त्यो डकुमेन्ट चाहिँ फाइन अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप थियो, युएन चार्टर अनुरूप थियो, द्विपक्षीय हितको अनुरूप थियो, साझा स्वार्थको विषयमा कुरा थियो, परियोजना छान्नेमा हामीलाई पुरा स्वतन्त्रता थियो। त्यहाँ पुराना हाम्रा दाताहरूले हामीलाई लादेका जस्ता शर्तहरू लाद्ने कुराहरू त्यो डकुमेन्टमा थिएन। नभएपछि हामी चाहिँ यो परियोजना त राम्रो रहेछ, त्यसकारण हामी चाहिँ सहभागी हुन्छौँ भनेर हामीले भन्यौँ। भनिसकेपछि चिनले एउटा एमओयुको मस्यौदा चाहिँ सन् 2016 को अप्रिल महिनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएको बेलामा मौखिक सहमति भएपछि उहाँहरूले चाहिँ हामीलाई एउटा मस्यौदा पठाउनु भयो। अब हामी यहाँ जब त्यो एमओयुमा सही गर्ने भनेर छलफल गर्न थाल्यौँ, हाम्रा पुराना हामीलाई प्रभावमा राखिरहेका शक्तिहरू अब यो चीनसँग चाहिँ सब्सटान्सियल यिनीहरूको आर्थिक लेनदेन भयो भने चाहिँ हाम्रो मुठीबाट जान्छन् भन्ने डर भएपछि उनीहरूले त्यहाँ विभिन्न किसिमका चलखेलहरू हाम्रो सत्ताभित्र, राज्य सत्ताभित्र भए। हामी नेगोसिएसनमा अनि लिङ्गरिङ गर्दै गर्दै गयौँ। चीनलाई हुन्छ यो त राम्रो छ भन्ने, त्यहाँ नराम्रो भन्ने विषय केही छैन, यो के गर्ने कि नगर्ने भन्दा नराम्रो भन्ने विषय केही छैन, हामीलाई चाहिएकै विषय छ। तर सम्झौता गर्ने बेलामा हुन्छ हुन्छ भन्ने हामी धकेल्ने गर्दै गयौँ र त्यो बिचमा सरकार परिवर्तन भयो। सरकार परिवर्तन भएपछि कुन सरकार आयो भन्दा नेकपा माओवादीको नेतृत्वमा नेपाली काङ्ग्रेसको परराष्ट्र मन्त्री सहितको सबभन्दा ठुलो सहभागिता भएको सरकार आयो। त्यो सरकार आउने क्रम 2017 को अप्रिल महिनामा हो। त्यो बेला चाहिँ चीनमा यो बिआरआई सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन गर्न थाल्यो चीनले। त्यो बिआरआई सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा हामी सहभागिता जनाउनका लागि हामी त्यो सम्झौता गर्नुपर्ने अवस्था थियो र छलफलको मस्यौदा चीनले पठाएको मस्यौदामा तपाईँहरू गर्ने कि नगर्ने भनेपछि अनि यहाँ केही विवाद, मान्छेहरूले केही विवाद सिर्जना गर्न खोजेपछि त्यसो भए तिमीहरूलाई कस्तो सम्झौता भयो भने गर्छौ त भनेर उनीहरूले भने। भनेपछि हाम्रो प्रकाश शरण महत नामै लिएँ मैले, उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा उहाँले भने बमोजिमको एउटा सम्झौताको मस्यौदा तयार भयो र हामीले चीनमा पठायौँ। पठाएपछि चीनले हुन्छ भन्यो अनि त्यही मस्यौदामा हस्ताक्षर गरेको। अब अहिले आएर त्यसको कार्यान्वयन गर्न हुँदैन भन्नु त धेरै ठुलो बेइमानी होइन। कसले कार्यान्वयन गर्न हुँदैन भन्ने हो? नेकपा एमाले हामीले यो गर्छौँ भनेर मस्यौदा बुझेको हो। नेकपा माओवादीको नेतृत्वमै सरकार भएको बेलामा हस्ताक्षर भएको हो। नेपाली काङ्ग्रेसको परराष्ट्र मन्त्रीले आफैले मस्यौदा बनाएर पठाउनु भएको, अधिकांश हामीले जे बनायौँ त्यही मस्यौदामा हस्ताक्षर गरेको 2017मा। अब यो ऋणको जालो भनेर अघि साथीहरूले भनिसक्नुभयो, यो अनावश्यक भाष्य बनाइदिएछ कहाँ कहाँ। यो त फ्रेमवर्क एग्रिमेन्ट हो, यहाँ न त्यसको ऋणको ब्याजको कुरा छ, न उसले लाद्ने कुरा छ, न केही छ। म तपाईँहरूलाई त्यसमा के छ भनेर दुईटा मुलुकहरूले अहिलेसम्म सार्वजनिक गरेका छैनन्। त्यो सार्वजनिक किन गरेका छैनन् भने उसले यसले 45 मुलुकसँग सम्झौता गर्यो, 145 मुलुकसँगको सम्झौतालाई उनीहरूले द्विपक्षीय सम्झौतालाई सार्वजनिक नगर्ने भनेर समझदारी गरेको कारणले, किनभने हरेक मुलुकसँग फरक फरक ढङ्गले गरिरहेको हुन्छ अनि हरेक मुलुकले तुलना गर्छ नि त, फलानु मुलुकलाई यस्तो गरिस्, ढिस्कानोलाई किन गरिनुहोस् भन्छ, त्यो विवादको विषय बन्छ। त्यसकारण द्विपक्षीय सहमति भएका विषयमा अनि दुईटाको विषयमा हामीले आफै आफै राखौँ भनेर समझदारी गरेका कारणले सार्वजनिक गरिएन। तर अनौठो के भने एउटा बिआरआईको एकदमै धेरै विरोध गर्ने मिडिया, अनलाइन मिडिया छ, त्यो अनलाइन मिडियाले आजभन्दा 2 वर्ष पहिले बिआरआईको सम्झौता जस्ताको तस्तै कहाँबाट पायो थाहा छैन, त्यसले चाहिँ वेबसाइटमा राखिदिएछ। त्यही वेबसाइटमा राखेको बिआरआई सम्झौता, हुन त बिआरआई सम्झौता भइरहँदाखेरि म राजदूतै थिएँ, तर मसँग त्यो सम्झौता छैन, तर त्यो पत्रिकाले पायो, त्यसले छाप्यो। त्यही छापेको बिआरआई सम्झौतामा के के बुँदाहरू रहेछ म तपाईँहरूलाई छोटकरीमा बताइदिन्छु। पहिलो त्यसको प्रस्तावना छ। प्रस्तावनामा भनिएका विषयहरू के छन् भन्दा एक अर्काको सार्वभौम सत्ता र कानुनको पूर्ण सम्मानका साथ पारस्परिक लाभकारी सहयोगमा प्रवर्धन गर्ने कुरालाई मनन गर्दै दुई देशको वस्तु, प्रविधि, पुँजी र मानव संसाधनको एकीकरणबाट प्राप्त हुने प्रतिफललाई पारस्परिक लाभकारीका क्षेत्रमा सहयोग प्रवर्धन गर्न इच्छुक रहेकोले दुई पक्षको अनुभव आदान प्रदान, अर्थतन्त्र, वातावरण, प्रविधि, संस्कृति जस्ता क्षेत्रमा पारस्परिक लाभका सहयोगका लागि नीतिगत संवादलाई बढाएर दुवै देशको द्रुत विकासमा आर्थिक समृद्धिमा टेवा पुग्ने कुरालाई आत्मसात गर्दै यो सम्झौता गरेका छन् भन्ने छ। आपत्ति छ केही? केही लाग्दैन। सहयोगका उद्देश्यहरू दुई असल छिमेकी सम्बन्धबाट फाइदा उठाउँदै आर्थिक वृद्धि, दिगो विकासका लागि पारस्परिक रूपमा सहमत भएका नियम र शर्तहरू, दुईटैले पारस्परिक रूपमा सहमत भएका नियम र शर्त। हामीले हुन्न भनेपछि हुँदैन, हामीलाई चित्त बुझेन भने हुँदैन। दुईटैको पारस्परिक सहमति भएका नियम र शर्तमा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत पारस्परिक लाभका सहयोगलाई प्रवर्धन गर्ने, दुई देशको सहकार्यले दुई देशबीचको खुलापन, समावेशिता, सन्तुलित विकास, साझा लाभ, वातावरणीय स्थायित्व र अन्य फाइदाद्वारा विशेषतायुक्त कनेक्टिभिटी र ट्रान्जिट यातायात सुविधालाई सुदृढ बनाउने। हामीलाई ट्रान्जिट चाहिएकै छ। अघि पूर्ववक्ता साथीले भन्नुभयो हामी ट्रान्जिटमा पूर्ण रूपले भारत बेष्टित छौँ, निर्भर छौँ। त्यही कारणले नाकाबन्दी आयो। नाकाबन्दी जस्तो तीन तीन पटक बेहोर्यौँ। अब नाकाबन्दी नको त्यस्तो दुर्घटना नबेहोर्नका लागि, त्यस्तो दुर्दशा नबेहोर्नका लागि हामीले चीनसँग अब यो कनेक्टिभिटी बढायौँ भने चाहिँ त्यसको हामीले पारस्परिक लाभ लिन सक्छौँ। तर चीनसँग त्यो चाहिँ पारवन सम्झौता भयो, 2016मा पारवन सम्झौता भयो, 2019मा त्यसको प्रोटोकल कसरी कार्यान्वयन गर्ने भन्नेमा सम्झौता भयो। त्यसलाई पूर्ण रूपले कमर्सियल रूपले कार्यान्वयन गर्नका लागि चीनसँग हाम्रो चाहिँ कनेक्टिभिटी पूर्वाधार, सडक, रेल सञ्जाल, खास गरी रेल सञ्जालै चाहिन्छ, किनभने चीनको बन्दरगाह काठमाडौँबाट 5000 किलोमिटर टाढा छ। त्यो 5000 किलोमिटर टाढाको बन्दरगाहलाई उपयोग गर्नका लागि हामीसँग रेलवे कनेक्टिभिटी चाहिन्छ, अर्को कुनै तरिकाबाट बन्दैन। त्यो ट्रकबाट बन्दैन। कलकत्ताबाटै त रेलवेबाट ट्रान्जिट नभइकन हाम्रो ट्रान्जिट कम्पिटेटिभ भएन भनेर हामीले वीरगन्जमा नेपालको सिमानाभित्र 5 किलोमिटरसम्म रेल लिएर आएछौँ। अब सङ्घाइबाट यहाँ साथीहरू भन्नुहुन्छ हाइवे बनाऊँ 2 लेनको 3 लेनको, रेल खर्चिलो हुन्छ, चीनबाट आउने रेल खर्चिलो हुन्छ हो, तर त्यसले नेपाललाई साँच्चीकै सोभरेन बनाउँछ। अब सोभरेन बनाउने शर्तमा त्यहाँबाट आउने हाम्रो चाहिँ रेलवेले हाम्रो इन्टरनेसनल कनेक्टिभिटी, अहिले चीनबाट वर्षमा दसौँ हजार रेलहरू युरोप पुग्छन्। अहिले हामीले रेलवे कनेक्टिभिटी हुने हो, काठमाडौँसँग चीनको रेलवे कनेक्टिभिटी हुने हो भने संसारको युरोप, मध्य एसिया, पूर्वी एसिया, पश्चिम एसिया, दक्षिण पूर्व एसिया, कुनै पनि मुलुकमा, उत्तर एसिया, कुनै पनि मुलुकमा पुग्नका लागि हामीलाई समुद्रिक मार्ग चाहिँदैन, त्यही रेलबाट हामी व्यवसाय व्यापार गर्न सक्छौँ। अब यो कनेक्टिभिटी बढाउनका लागि त हामीसँग विश्व स्तरको कनेक्टिभिटी नेटवर्क चाहिन्छ। अब चीनमा उद्योगहरू यसरी धेरै विस्तार भइरहे, विस्तार हुँदा हुँदै चीनका उद्योगहरू चाहिँ दक्षिण पूर्व एसिया, अफ्रिका मुलुकहरूमा गइरहेछन्। त्यहाँ उत्पादन लागत बढेको कारणले कतिपय उद्योगहरू स्थानान्तर भएका छन्। ती उद्योगहरू नेपालमा पनि आउन सक्थे, तर नेपालमा आउनका लागि हामीले एउटा त चीनसँग हामीले लजिस्टिक्स, त्यही 24 घन्टा चल्ने प्रेडिक्टेबल प्रेसाइज यो चाहिँ लजिस्टिक इन्डस्ट्रीहरू डेभलप गर्नु पर्यो एउटा। दोस्रो चाहिँ हामीले चीनबाट आउने उद्योगहरूलाई यहाँ लगानीलाई हामीले स्वागत गर्नु पर्यो, त्यो स्वागत गर्ने नीति बनाउनु पर्यो। त्यो हाम्रो अनुकूल हुने मात्रै ल्याउने हो नि। फेरि जो आउँछ चीनको स्वार्थ बमोजिम मात्रै भएको, हाम्रो स्वार्थ पुरा नहुने नलिने हो, त्यो हामीलाई सकिन्छ। यही सम्झौताले त्यही भन्छ, त्यही सम्झौता गरेको हामीले। अब यसमा चाहिँ एक अर्काको मुख्य चासो र चाहनाहरूलाई पनि सम्बोधन गर्ने कुरा गरेको छ। हामीले हाम्रो अर्को मुलुकसँग, चीनसँग सम्बन्ध बढाइरहँदाखेरि अर्को मुलुकले हामीलाई चाहिँ अर्को मुलुकको स्वार्थमा धक्का लाग्ने भयो भनेर उसले हामीलाई भन्यो भने चाहिँ हामीले त्यो कुराहरू सुन्न पर्छ, के हो साँच्चै स्वार्थ भनेर। तपाईँहरूलाई मैले एउटा उदाहरणै दिएर भन्छु। हामी बिआरआई सम्झौता गरिरहने बेलामा हामीलाई के भन्ने हो भने चाहिँ यो बिआरआईको कारणले अनि चाहिँ हाम्रो छिमेकी मुलुकहरूको स्वार्थमा धक्का लाग्छ, हामीले त्यसलाई ख्याल गर्नुपर्छ भने केही विद्वानहरूले मलाई भन्यो। अनि मैले के होला त्यो, त्यसो भने त हामीले त गर्न भएन, हाम्रो अर्को मुलुकको स्वार्थलाई धक्का लाग्ने गरी एउटा मुलुकसँग सम्झौता गऱ्यो भने त अर्को मुलुकसँग रिलेसन बिग्रन्छ नि त, के हो त्यो स्वार्थ भन्नुहोस् न भनेर मैले भने। भन्दा उहाँले सुरक्षा भन्ने छन् उनीहरूले भन्नुभयो। अनि ए त्यसो भने त हामीले चीनसँग त हामीले के भन्छ मिसाइल लिएर आएर तैनात गर्ने त होइन, हामीले सामरिक त्यो हतियारहरू लिएर आएर विकास गर्न खोजेको त होइन, हामीले त बाटो बनाउनु खोजेको, रेल बनाउनु खोजेको, उद्योगहरू खोल्न खोजेको, खानेपानी, स्कुल, स्वास्थ्य चौकी बनाउन खोजेको। यसले सुरक्षालाई कहाँनिर असर गर्छ भनिदिनु न। म त एकपल्ट गृह सचिव भए मान्छे हो, मलाई साँच्चीकै उनीहरूको सुरक्षामा चासोमा असर पर्छ भने त यो हामी गर्दैनौँ, नत्र भने त यस्तो कुराले त हामी चाहिँ एउटा मुलुकसँग सम्झौता गर्न पछाडि हट्ने, भोलि फेरि अर्को भारतसँग सम्झौता गरिरहँदाखेरि चीनले यो मेरो सुरक्षामा असर पर्छ भनिदियो भने भारतसँग के गर्ने, गर्न भएन नि त। एउटा छिमेकीले भन्यो भनेर अर्को छिमेकीको कुराहरू सम्झौता नगर्ने हो भने त अर्को छिमेकीले भन्दा यसको पनि गर्न भएन, उस्तै खालको कुरामा। त्यसकारण यो सुरक्षा चासो भनेको स्पेसिफिक छ भने भन्नुहोस्, खासै सुरक्षा चासो छ भने भन्नुहोस्, तर सुरक्षा चासो होइन भने त सुरक्षाको कभरमा अनि एउटा मुलुकसँगको सम्बन्धलाई चाहिँ रोक्ने कुरा त मान्य हुँदैन। एउटा मुलुकसँगको सम्बन्धलाई सुरक्षाको बहानामा, तर सुरक्षाको विषय छैन। के हो त्यो सुरक्षा छ भने स्पेसिफिक भन्नुहोस्, त्यो हामीले सुन्नै पर्छ। भनेपछि छैन, कहाँ हुने नि, कहाँबाट हुने र भन्ने छैन। अनि हामीसँग खुला सिमाना छ भन्ने कुराहरू आयो। त्यसो भए खुला सिमानालाई रेगुलेट गरौँ। समस्या त सुरक्षा होइन रहेछ नि त, समस्या त खुला सिमाना रहेछ भनेपछि त्यो कुराहरू त्यत्तिकै हट्यो। त्यसकारण यो हामीलाई यस्तो प्याकेजहरू बनाएर दिइन्छ, तपाईँ हामी चाहिँ भुलभुलैयामा पर्छौँ अथवा हाम्रो नेतृत्वले के कुरा सही हो के कुरा सही होइन भनेर छुट्याउन सक्दैन र हामी यस्ता गलत भाष्यहरूको अगाडि बढ्छौँ। यहाँ कुनै पनि ब्याजको कुरा छैन है। यसमा अघि पूर्व वक्ता मित्रले भन्नुभयो यो बिआरआईमा 5% कमर्सियल लोन एकदम वाहियात कुरा हो। त्यो कमर्सियल लोन केही पनि होइन। पोखरा एयरपोर्टमा 5% लोनमा चीनबाट ऋण लियो भनेर हङ्गामा मचाइयो एक महिना पहिलाको कुरा। तर वास्तविकता के हो भने चीनसँग कन्सेसनल लोन लिएको एउटा 25% लोन इन्ट्रेस्ट फ्री छ, ब्याजै छैन, र 75% लोन चाहिँ 2%मा छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो कमर्सियल लोन होइन। हामीले कमर्सियल लोन नलिने हो भने हामी पहिला परियोजनामा बस्नु पर्यो नि त, इम्प्लिमेन्टेसन प्लान लिएर परियोजनामा बस्नु पर्यो नि त। परियोजनामा बसेर उसले 5% ब्याज भन्यो भने हुँदैन भन्न त हामीलाई छँदैछ त। त्यही नै नपुग्दै विवाद गर्ने, हुँदैन हुँदैन हुँदैन, अनुदान त ठिक छ, फाइन, अनुदान लिन सके, तर त्यही अनुदान हामीले संसारभरिबाट पाउने अनुदानै 49 अर्ब भनेको छ, त्यो पनि आउने हो कि होइन थाहा छैन, त्यति पनि आउने हो कि होइन। अब अनुदान संसारभरिबाट घट्दै गइरहेछ, अनि हामीले लोन चाहिँ लिइरहेछौँ, फेरि कोसँग लिइरहेछौँ, अर्कोसँग लोन चाहिँ लिइरहेछौँ। भर्खरै गएको हप्ता मात्रै योभन्दा अघिल्लो सरकारले जाते जाते चाहिँ 5 अर्ब आइएमएफबाट लोन लिने गरी सम्झौता गरेको छ। अब त्यो लोन त लिइरहेछौँ त हामीले त। अनि अर्को आउँदाखेरि होइन होइन तेरो लोन होइन भन्दापछि उसले के ठान्छ होला भन्नुहोस् त। हामीले कुनै एउटा पर्टिकुलर मुलुकको सहयोगलाई हामी त्यसरी चाहिँ एकदम दुत्कार्ने अथवा त्यसरी अपमूल्यन गर्न मिल्छ? हामी त लोन त लिने, तर उनीहरूको भन्दा राम्रो लोन मात्रै लिन्छौँ, उनीहरूको भन्दा कन्सेसनल मात्रै लिन्छौँ, उनीहरूको भन्दा कम शर्त भएको मात्रै लिन्छौँ। ठिक छ, हामी नेगोसिएसन गर्न तयार छौँ। अब वर्ल्ड ब्याङ्क आइएमएफ एडिबीसँग सम्झौता गर्न चाहिँ, वार्ता गर्न चाहिँ हुने, उनीहरूसँग चाहिँ बसेर वार्ता गर्न चाहिँ नहुने हो भने चाहिँ त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामीले जुन हाम्रो संविधानले दिएको असंलग्न परराष्ट्र नीति हो, हाम्रो संविधानले दिएको हामीलाई जुन चाहिँ परराष्ट्र नीतिका फ्रेमवर्कहरू हुन् त्यो फ्रेमवर्कभित्र यो पर्दैन र यो हाम्रो परराष्ट्र नीति विपरीत यो सम्झौता छैन। मैले तपाईँहरूलाई यहाँका शर्तहरू भनेको कुरा कहीँ के हो भने यसका शर्तहरू कुनै पनि हाम्रो संविधान, हाम्रो वैदेशिक नीति, हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता, हाम्रो निर्णय गर्ने, हाम्रो स्वतन्त्र ढङ्गले निर्णय गर्ने अधिकारमाथि कुनै पनि यो सम्झौताका बिआरआईका सम्झौताका शर्तहरूले त्यो बिआरआई एउटा फ्रेमवर्क एग्रिमेन्टका शर्तहरूले बाँध्दैनन्। त्यसकारण यो सम्झौताका बारेमा जति पनि बाहिर कमर्सियल लोन छ, यो ऋणको जालोमा फसाउँछ भन्ने बारेमा अघि साथीहरूले भन्नुभयो। अझै मैले त तपाईँलाई उदाहरणै दिएर भन्छु, हानबानटोट्टा भन्ने एउटा श्रीलङ्कामा अघि यहाँ राजन भट्टराईले पनि भन्नुभयो, एउटा पोर्ट बनाए राजापाक्से राष्ट्रपति भएको बेलामा चिनिया सहयोग लिएर बनाइसकेपछि यहाँ काठमाडौँमा चाहिँ हानबानटोट्टा डेट ट्र्याप, डेट ट्र्याप भनेर खुब ठुलो हङ्गामा हल्ला भयो। हल्ला भइसकेपछि किन हल्ला भएको भन्दा यहाँ हामी बिआरआईमा हस्ताक्षर गर्ने त प्रोसेसमा थियौँ, त्यही भएर यहाँ हल्ला भइरहेको रहेछ। अनि मैले श्रीलङ्काको राजदूतलाई सोधेँ बेजिङमा, के हो यो हानबानटोट्टा, तपाईँ के हो भन्नुहोस् न भन्दा उहाँले के भन्नुभयो भने यो त हामीले चिनियाहरूले यो लगानी यसको उठ्छ प्रतिफल आउँछ भनेर सोद्धा सोध्दै होइन, हामीले यो दक्षिण एसियाकै यो हिन्द महासागरकै सबभन्दा राम्रो मोडर्न खालको एउटा चाहिँ पोर्ट बनाउने हो, बनाउनै पर्छ, यो हाम्रो ड्रिम प्रोजेक्ट हो, ल तिमीहरूले हामीलाई सहयोग गर भनेर हामीले चाहिँ भनेर उनीहरूलाई लिएर आएको। त्यो तयार भइसकेपछि उहाँले भनेकै कुरा है, मैले बनाएको होइन, उहाँले भनेको कुरा। त्यसपछि त्यो पोर्ट सञ्चालनका लागि अब इन्डियनहरूले चाहिँ चाइनिजहरू आएर यत्रो पोर्ट बनाए, हाम्रो सुरक्षामा चाहिँ स्वार्थ हुन्छ भनेर इन्डियनहरूले श्रीलङ्कानीहरूलाई भनेपछि उनीहरूले इन्डियनहरूलाई के भन्यो भने ल तिमीहरूले चलाऊ यो पोर्ट, तिमीहरूले चलाऊ, ठिक छ, तिमीहरूको त्यस्तो चासो हो भने तिमीहरूले चलाऊ भनेर इन्डियनहरूलाई भने। इन्डियनहरूले वर्षौँसम्म झुलाए, पोर्ट चलाउने कुरै गरेन। पोर्ट चलाउने कुरा नगरिसकेपछि फेरि चाइनिजलाई तिमीहरू आएर पोर्ट चलाऊ भनेर भन्यो। त्यो पोर्टले पोर्ट चलाऊ भनिरहँदाखेरि श्रीलङ्कामा 2022मा त्यो चाहिँ श्रीलङ्का एउटा वित्तीय सङ्कटमा फस्यो। त्यो राजदूतको भनाइअनुसार यदि हानबानटोट्टा पोर्टले 1 अर्ब डलर चिनियाहरूले किनेर नदिएको भए त्यो क्राइसिस चाहिँ 3 वर्ष पहिले आउँथ्यो। त्यो श्रीलङ्कामा विदेशी मुद्राको ठुलो क्राइसिस भएको बेलामा त्यो पोर्ट किनेर उसले 1 अर्ब डलर दिएको कारणले 3 वर्ष धकेल्यो त्यो 1 अर्ब डलर र पछाडि धकेल्यो र हामी यहाँ आएको। म त अठौठो के माने भने कोलम्बोमा भन्दा हानबानटोटाको वार्ता चर्चा कि वासिङटनतिर छ कि दिल्लीमा छ कि काठमाडौँमा रहेछ, त्यो श्रीलङ्काको राजदूतले भन्यो। त्यसकारण हामी यस्ता धेरै यो बिआरआई डेट ट्र्याप हो भन्ने बारेमा थुप्रै ब्रुकिङ्स भन्ने अमेरिकाको इन्स्टिट्युट छ, च्याथम हाउस भन्ने बेलायतको एउटा नन गभर्मेन्टल अर्गनाइजेसन छ, ओइसिडी कन्ट्री भन्ने यो विकसित राष्ट्रहरूको एउटा क्लब छ। तिनीहरूले थुप्रै अध्ययन गरेर त्यो सार्वजनिक ठाउँमा छ। त्यो ओइसिडीले गरेको अध्ययनमा त डिमिस्टिफाइङ डिबङ्किङ बिआरआई भनेर त्यहाँ उनीहरू विद्वानहरूले लेखेका छन्। उनीहरूको निचोड चाहिँ के छ भने चाइनाले लगानी गर्ने बेलामा राम्रोसँग जसरी वर्ल्ड ब्याङ्क आइएमएफले बेसरी अध्ययन गर्छ, अध्ययन नगरिकन हाल्या हुनाले चाहिँ चाइनिजहरूको पैसा फस्ने खतरा छ है, जस्तो लोनमा पनि लगानी गरे त्यहाँ समस्या नभएको होइन, बिआरआई लगानीमा समस्या नभएको होइन, समस्या नभएको संसारमा कुनै मुलुक हुँदैन, कुनै प्रोजेक्ट हुँदैन छ। तर उनीहरूले भनेको समस्या कहाँ हो त भन्दा अलिकति अध्ययन नगरिकन राम्रोसँग प्रतिफलको क्यालकुलेट नगरिकन चिनियाहरूले पैसा लगेर खनाइहाले। अब चिनियाहरूले पैसा उठाउन सक्दैन, अब उनीहरूको पैसा डुब्छ। यो चाहिँ एसेट कब्जा गर्ने, जसरी हानबानटोटा चिनियाले लिएको विषयलाई डेट ट्र्याप भनिन्छ, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय भाषामा एसेट क्याप्चरिङ भन्छ। बनाउने अनि सम्पत्ति चाहिँ ऋण तिर्न सकेन भनेर सम्पत्ति लिने। हाम्रो गाउँघरतिर घरबारी धितो राखेर लोन दियो, लोन तिर्न नसकेपछि घरबारी ल्या जस्तो भनेर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय भाषामा त्यसो भनिन्छ। पश्चिमाले भनेकै के हो भने यो त्यो मोडेलको चाहिँ बिआरआई देखिएन है। 1300 योजना अध्ययन गर्दा, 1300 योजना अध्ययन गर्दा अहिले पनि 5 वर्षदेखि त्यही हानबानटोटा भन्ने बाहेक अरू भन्ने ठाउँहरू छैन। त्यसकारण यो कुरा चाहिँ के हो भन्दाखेरि सबै अरूले बनाइएको भाष्य हो। हामीलाई पैसा चाहिएको छ, त्यो पैसा हामीले लिइ नै रहेका छौँ, आज पनि ऋणबाटै लिइरहेछौँ, हामीले अरूसँग ऋण खोजिरहेछौँ। हामी चिनियाहरूसँग, हाम्रो असल छिमेकी मित्र राष्ट्रसँग यस्तो द्विपक्षीय पारस्परिकतामा आधारित रहेर पञ्चशीलका सिद्धान्तमा, अहस्तक्षेपका सिद्धान्तमा, युएन चार्टर बमोजिम दिगो विकासका लक्ष्यहरूलाई पुरा गर्ने उद्देश्य राखेर हामीले सम्झौता, एउटा राम्रो सम्झौता गरेका छौँ। यो राम्रो सम्झौतालाई राम्रोसँग कार्यान्वयन गर्न सक्यो भने हाम्रो एउटा मुलुकमाथिको गएको 250 वर्षदेखिको सुगौली सन्धि पछाडिको एउटा मुलुकमाथिको कम्प्लिट निर्भरतालाई हामीले अलिकति कम गरेर हामी एउटा अलिकति सोभरेन राष्ट्रको अभ्यास एक्सर्साइज गर्न सक्ने अवस्थामा हुन्छौँ। एक दोस्रो, विदेशीहरूले हामीलाई ऋणका बहानामा थुप्रै यस्ता शर्तहरू राखेर, गलत शर्तहरू राखेर हाम्रो सार्वभौमसत्ता खुम्च्याएर, हाम्रो निर्णय गर्ने हैसियत खुम्च्याएर हामीलाई दबाब दिएर विश्व ब्याङ्कले गरेकै एउटा अध्ययनबाट के भनिएको छ भने विश्व ब्याङ्क आइएमएफहरूले गर्ने लगानीमा विकासोन्मुख मुलुकहरूलाई विकल्पै थिएन, त्यसकारण उनीहरूले आफू अनुकूलका शर्तहरू थोपारे भनेर उनीहरूले गरेको अध्ययनमा भनिएको छ। त्यसरी थोपारिएको लोनबाट अब हामी विकल्पसहित वार्ता गर्ने, सौदा गर्ने अवस्थामा हामी पुगेका छौँ। तर सौदा गर्ने अवस्थामा पुग्ने बेलामा हाम्रो पुरानो पहुँच भएको साउले हामीलाई त्यो घेरा तोड्नका लागि विभिन्न किसिमका त्यो चाहिँ के भन्ने भ्रमहरू बजारमा आएका छन्। त्यो भ्रमको पछाडि लाग्नु हुँदैन, हामी तथ्यको पछाडि जानुपर्छ। र यसले यहाँ यस्तो कुनै कुरा छैन बिआरआई सम्झौतामा जसले हामीलाई हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता, हाम्रो निर्णय गर्ने क्षमता, हामीलाई चाहिएको के हो, के चाहिएको के होइन भनेर भन्न पाउने हैसियत त्यो केही पनि गुम्दैन, त्यो केही पनि गुम्दैन। प्रोभाइडेड हामी टेबुलमा बसेर हामीलाई के चाहिने हो त्यो प्राथमिकता हाम्रा राजनैतिक दलहरूले तय गरून् र तय गरेका विषयहरू हामीलाई सार्वजनिक रूपमा भनुन् पनि, कोसँग कुन शर्तमा कसरी ऋण लिएको छ भन्ने बारेमा चिनको मात्रै बिआरआईको मात्रै के भने संसारभरिबाट को कोसँगबाट कुन शर्तमा ऋण लिएको भन्ने कुरा सार्वजनिक गरून्, सबैलाई भनुन्। हामीलाई त्यो जानकारी चाहिन्छ। र ऋण होइन भने ऋण कहाँबाट हो त्यो पनि भन्नु पर्यो। चिनसँग बिआरआईमा ऋण होइन भने कि हामीले ऋण कसैसँग पनि लिँदैनौँ भन्न पर्यो।
होइन, कसैसँग ऋण लिइरहेछ भने कुन शर्तमा लिइरहेछ त्यो हामीलाई थाहा जानकारी चाहिँ चाहियो। त्यसरी अँध्यारोमा राखेर एकपक्षीय रूपमा चाहिँ बनाइएका भाष्यहरूलाई बोकेर अगाडि बढेर नेपालले कहीँ पनि पुग्न सक्दैन। नेपालको आर्थिक सामाजिक विकासमा हामी धेरै पछाडि पऱ्यौँ। ऋणकै भाष्य हुने भए त बङ्गलादेशको प्रधानमन्त्रीले गएको 15 दिन पहिला चीनको भ्रमण गर्नुभयो, 5 अर्ब ऋण लिने गरी चाहिँ सम्झौता गरेर फर्किनु भएको छ, 15 दिन पहिलाको कुरा। अब बङ्गलादेश अब ऋणको भासमा डुब्ने भयो भनेर खै पत्रिकामा लेख्यो, खै चीनको भासमा डुब्यो बिआरआईको भनेर बहस भएको खोइ। त्यसकारण it depends upon how we negotiate, how we convince. यो हाम्रा यसलाई यो तिमी त्यहाँ नजाऊ भनेर कुनै कुनै अर्को राष्ट्रले हामीलाई भन्छ भने किन भनेर प्रश्न सोध्नुपर्छ। मलाई कुनै मुलुकका कूटनीतिज्ञले बिआरआई सही गर्नुभन्दा पहिले तिमीहरू बिआरआईमा जान्छौ भनेर सोध्यो, यस भने मैले। अनि किन नजाने भनेर सोधेँ मैले, किन भनेर। ल हेर्नुहोस् मसँग यो यो कुराहरू छ, यो बिआरआईको फ्रेमवर्क, यसले नेपाललाई के नोक्सान छ र नजाने, टेल मी नेपाललाई के नोक्सान छ, ल भन्नुहोस्, यसबाट नेपाललाई नोक्सान छ भने नजाने। अनि यसमा भनिदिनुहोस् न त नेपाललाई नोक्सान हुने, अहिले जसले बिआरआईको विरोध गरिरहनुहुन्छ उहाँले भनिदिनु नि त सम्झौताको यो शर्त मान्य छैन भनिदिनु। हामीलाई हाम्रो मुलुकलाई नोक्सान हुने रहेछ भने त्यसको पछाडि म पनि लाग्छु। नेपालको हित विपरीतको सम्झौतामा सही गरेर प्रोजेक्ट लिएर आइज भन्दै म हिँड्छु र म उहाँको पछाडि लाग्छु। यो कारणले यो कुरा ठिक छैन भनेर तथ्यसहित आउनु पर्यो। भनेको सुनेको विषय होइन, फलानाले भनेको थियो भने फलाना पत्रिकामा लेखेको थियो भन्ने विषय होइन। आधिकारिक दस्तावेजमा के छ त्यो विषय लिएर आएर यो ठिक छैन भन्यो भने त्यो ठिक छैन भन्नेको पछाडि सबभन्दा पहिले म लाग्छु। तर होइन भने कुनै पनि बहानामा नेपालले आफ्नो आर्थिक समृद्धि विकासका लागि स्वतन्त्र निर्णय गर्ने अधिकारमाथि कसैको दबाब र कसैको हस्तक्षेपमा हामी चाहिँ त्यो बाट पछाडि हट्छौँ भने चाहिँ यो राष्ट्रको लागि एउटा घात हुनेछ। धन्यवाद, नमस्कार।